Thank you so much, thank you so much. जाडो छ है ढोरपाटनमा। टी झोटै फलेको आमामा सबै खोला तर्यो कि यो खोला चाहिँ हामीहरू भर्खर चाहिँ बहिनीहरूलाई खोला तारेर। अङ्कल आउनु न, गयो गयो गयो। फेरि बाटो भुल्ने नि, यस्तो राम्रो ठाउँ भुल्यो कि। Hello everyone, welcome back to my channel and नमस्ते। आयो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अहिले चाहिँ म ढोरपाटन छु जनैपुर्णिमा मेलामा है, अति नै रमाइलो भइरहेको छ। आज चाहिँ जनैपुर्णिमा पूजा, अनि म तपाईँहरूलाई चाहिँ भिडियो पनि राख्छु भनेर भनेको थिएँ युट्युबमा, तर चाहिँ राख्न पाएन किनकि यहाँ अलिकति नेटको क्यापासिटी कम छ, मान्छे धेरै, अनि त्यही भएर चाहिँ नेट पनि चलेको छैन। अनि त्यही नै हो, अति नै रमाइलो भइरहेको छ। चिसो चिसो मौसम होइन, धेरै टाढा टाढाबाट साथीहरू पाहुनाहरू आउनुभएको छ। यता चाहिँ ढोरपाटन भ्याली भयो, मेला लाग्ने चाहिँ यहाँनिर। अब एक दुई दिन दुई चार दिन बस्छु होला, अनि के के हुन्छ म सबै कुराहरू तपाईँहरूलाई देखाउँछु भिडियोमा है त। भिडियो कस्तो लाग्छ, भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नु होला, अझ धेरै राम्रो लाग्यो भने सेयर गर्नु होला, र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई च्याप प्रेस पनि नबिर्सिनु होला। र अर्को कुरा चाहिँ म हिजो आउँदाखेरि बाटोमा चाहिँ भिडियो खिचिनँ, तर चाहिँ थोरै थोरै क्लिपहरू खिचिरहेको छु रमाइलो रमाइलो, त्यो क्लिपहरू पनि राखिदिन्छु, पहिला त्यो हेर्नुहोस् अनि मेलाको भिडियो हेर्नुहोस् है त। सब गाडीहरू फसिरहेको छ कि यहाँ ढोरपाटन जाने बाटोमा है, त्यो एउटा गाडी चाहिँ बिग्रेछ त्यहाँनिर चाहिँ, अनि त्यही भएर सब फसेको छ। अनि म आएको गाडी चाहिँ यो हो। नाचौँ न नाचौँ ल नाचौँ के, गयो गयो गयो। यहाँनिर गाडी ठोकेछ नि त। खासमा चाहिँ यो गाडी यो बिग्रिएर चाहिँ गाह्रो भएको हो, यति धेरै गाडीहरू है, हामी पनि झर्नुपर्ने हुन्छ, यस्तो भएको छ। आयो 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 ल, गयो यो पनि ल। दुईवटै टायर छैन त यसको त यार अगाडि त। मेरो गाडी पो कता गयो यार। ल यहाँ हेर्नु त ल, हाल्नु अब ल। Thank you so much, thank you so much. कहिले भर्खर आएको? ए ठिक छ ठिक छ। कहिले फर्किने अब? साह्रै भाग्यमानी भयो कि मलाई सालीहरूलाई भेटेर, दुईजना दुई बहिनी हो। ए भिडियो म तपाईँले देखाउन पुलिसलाई पठाउने हो। ल सालीहरू आउने गर्नु है ल। यहाँ चाहिँ गाडीहरूको चाहिँ चेकिङ हुँदैछ देउरालीमा, सबै गाडीहरू यहाँ छ। भर्खर चाहिँ 3 बज्यो होइन, म चाहिँ 3 बजे यहाँ आइसकेँ। चाहिँ गाडीहरू चाहिँ अति नै चेकिङ छ, धेरै गाडीहरू आइरहेको छ क्या यहाँ। अब बाहिरको मान्छेहरूले चाहिँ फी तिर्नुपर्छ नि त यहाँ, शुल्क इन्ट्री शुल्क त्यही नै हो। अति नै बवाल रमाइलो यात्रा रमाइलो भइरहेको छ, रमाइलो गर्दै टक्क आनन्द। त्यहाँ देउरालीको गेटबाट एक एकजना एक एकवटा गाडी चाहिँ छिराउँदैछ। चाहिँ ढोरपाटन है गाई, चाहिँ मेला लाग्ने ठाउँ उत्तरगङ्गा यहाँनिर छ। यो मेला लाग्ने ठाउँ भयो, यति व्यवस्था छ यहाँ चाहिँ। मेरो टोली चाहिँ त्यहाँ अर्को गाडी पनि छ कि, मस्त फुल यताउता झुन्डेर चाहिँ यहाँ अगाडि चाहिँ जाम परेछ। ग्राउन्ड चाहिँ त्यहाँ जानुपर्ने हुन्छ अब चाहिँ हामीहरू है। चिसो अति नै छ। हामी चाहिँ मेलाको गेटमा इन्ट्री भइसक्यो। अब चाहिँ यता चाहिँ उत्तरगङ्गा मन्दिर छ, यो चाहिँ गेट भयो, यहाँबाट भित्र छिर्नुपर्छ। यहाँ सबै होटेलहरू छ कि अति नै होइन, एकदम राम्रो व्यवस्था। गेटबाट छिर्नु पाउँदाखेरि है, ग्राउन्डमा भलिबल गेम चलिरहेको छ। यस्तो मस्त हिँड्नुपर्छ अब। यो चाहिँ गेम चलिरहेको छ, अब एकछिनमा झर्ने हो। चिसो पनि त्यस्तै चिसो हो। प्युठानबाट आउनु भएको रहेछ उहाँहरू है, ठ्याक्कै भेट भयो पाहुनाहरूसँग। उता आमा पनि हुनुहुन्छ।
भिडियो सिडियो बनाइयो। जाडो छ, अति नै जाडो छ है। यो गाडो भिरेर झन् खतरा हुन्छ नि। आमाहरू सन्चै हुनुहुन्छ?
ल सन्चै आरामै छ बाबु।
जाडो छ है ढोरपाटनमा।
धेरै जाडो छ बाबु, धेरै जाडो रहेछ।
बिउठान कुन ठाउँ हजुरको?
हाम्रो रसधरा।
रसबरा।
हजुर।
आमाहरू आउनु भएको छ बिउठान रसबराबाट, भेट भयो है। कति राम्रो चिटिक्क गुन्यो चोली लगाएर गाडो लगाएर है, अति राम्रो देखिनु भएको छ। अझै नाकमा फुलाकी झन् दामी सुहाएको छ।
अब ठिकै हो, हामी पुरानो मान्छेलाई सुहाउँछ।
सुहाउँछ, अति नै सुहाउँछ। अनि छोरी चाहिँ उता फेरि आमाको छोरी चाहिँ उता टिकटक बनाउँदै। माइली छोरी। ए ठिक छ, ठिक छ। जाडो छ, केयर गर्नु होला है, ख्याल राख्नु होला। हजुर हजुर। नाच्ने के? ल ल ल, आयो आयो। ए झोलै बोकायो क्या सालीहरूले त।
प्लास्टिकका टुक्राहरू जताततै नफालिदिनु होला।
एकदम मजाले खेलौँ है।
यहाँ चाहिँ गाडी फसेर गाडी धकेल्दैछौँ है। ओ झरो झरो टायर झरो। यता ट्र्याक्टरले, एउटा गाडी रात परिसक्यो यहाँ। अँ जान्छ जान्छ भाइ जान्छ। अँ अलि माथि अलि माथि। चाहिँ हामीहरू चाहिँ तल मेलामा जान लागेको छौँ है। अहिले स्याउ पनि भएको छैन क्या। यति धेरै मान्छेहरूको भिड छ कि अहिले चाहिँ यहाँ पूजा गर्नलाई। मोबाइल
जाउँ जाउँ भर त काम छैन।
ल रजिना न
फाइनली हामीले
ठिक छ, भेट भयो। अनि यताबाट गोरो देखिन्छ होला मलाई फेरि। अनि के छ र, कहाँ कहाँ बसेको?
हामी चाहिँ उता आफ्नो गुरुकोमा बसेको।
ए हो, कहिले फर्किने?
भोलि हुन्छ होला सायद।
भोलि?
सरस्वती पनि भेट्नु भएको रहेछ नि त है, सरस्वती पनि कुरा गर्दै हाम्रो गाउँको एउटा सरोज आउने है पोखराबाट।
को सरोज? ए अँ, उसँग भेट भएको थियो। हो भेट भएको थियो। दाजु नमस्ते। एकदम ठिक छ। हाम्रो सन्दीप दाजुसँग पनि भेट भयो है, अति नै। अँ अहिले पनि भेट भयो।
ठ्याक्कै अहिले भेट भयो नि।
निसेल ढोरमा पनि भेट भयो नि होइन? निसेल ढोर ढोरपाटनमा।
के छ यार राजेश भाइ यार,
अनि त्यसपछि यहाँ।
धेरै पछि भेटेँ हेर्नु त गाउँमा बसेर।
धेरै पछि यार। आइहाल्छ।
अनि कहिले फर्किने दाजु?
म त बस्छु भाइ, एक हप्ता जति बस्छु।
एउटा बस्नुहुन्छ। कहाँ बस्नु भएको छ?
यहाँ त हामी यता तिब्बतमा बसेको हिजो त।
ए हजुर हजुर।
अब हामी त माथि जाने हो नि त।
ए
अस्ति आएको फर्क्यो कि यहाँ त्यो वेदर बिग्रियो, त्यही भएर अब चाहिँ माथि चाहिँ
ए कहाँसम्म पुग्नुहुन्छ?
अहिले चाहिँ यता स्याचुङ
ए ढुक, हामीहरू गोठहरू पनि छ त्यहाँ।
छ।
हजुर
ए तपाईँहरू गएको गोठ कहाँ हो? माथि हो?
ढुक उता माथि हो। अब दाजुहरू जाँदै हुनुहुन्छ, सेजुङ ढुक माथि नै हो। तर दाजु के हामी सबै यस्तै यस्तै मान्छे भेट हुँदाखेरि क्या खुसी लाग्ने कि फेरि है, पहिल्यैदेखि चिनेको भेटेको जस्तो लाग्ने क्या फेरि यार। ल हजुर ठिकै छ।
टिकटक राम्रै चलिरहेको नि होइन?
अब भिडियो सिडियो यसो उहाँको त ढोरपाटन त मैले ढोरपाटनको पहिलाको यो फुल फुलेको चाहिँ फर्स्ट भिडियो चाहिँ उहाँले हाल्नुभएको के। दिदी नमस्ते। मैले इन्स्टा म्यासेज गरेको
ए के अरे, ए अँ खुसीमा भनेर त्यही त मैले मेसेज त गरेको थिएँ, अनि पछि त्यसपछि फेरि मैले नेटै चलाएन, अनि त्यही भएर थाहै भयो।
के भयो क्या? दैलो जित्यो। होइन कहिले
अब चाहिँ त फर्किन लागेको हामी।
आज फर्किने?
अब फर्किन लागेको यहीँ, अब गाडी सबै रेडी भएर आएर अब एक जाने।
कहिले आउनु भएको थियो?
अस्ति।
मलाई त पल्लव दाइले भन्नुभएको थियो।
अँ
कस्तो लाग्यो हाम्रो दिदीलाई ढोरपाटन?
एकदम राम्रो। म पहिला पनि आएँ नि त, अनि यसपालि चाहिँ ग्रुप लिएर आएको कि मैले।
ए हजुर तपाईँको लिएर आउनु।
ग्रुप 20जना लिएर आएको हो। पहिला चाहिँ हामी उतै गयो कि यसपालि चाहिँ गयो कि।
ल धन्यवाद दिदी है, राम्रोसँग फर्किनु होला है। हस् हस् दाजु, दाजु हुन्छ ल। हजुर भोलि पर्सि भेट भयो भने भयो, भएन भने ठिकै छ, राम्रोसँग घुमेर फर्किनु होला है। हस् हस् हजुर। ल सबैजना टिम आउनु भएको रहेछ उहाँहरूको है, अति नै रमाइलो टिम, खुसी लाग्छ जे होस्। जाऊँ ल।
हाई गाइस, म चाहिँ भ्लगर हो क्या। अब अपकमिङ भ्लगर है म चाहिँ हो क्या। हेलो हाई भन्नु ल, म तपाईँलाई इन्टरभ्यू लिन्छु। तपाईँलाई कस्तो फिल भइरहेको छ ढोरपाटन आउँदा? यसरी हेरौँ न, देखिरहेको छु। अब म चाहिँ अपकमिङ भ्लगर है।
तपाईँसँग फाइदामा पर्नुभयो क्या यार, अर्को ठाउँमा बसेर नि।
आफ्टर वान इयर्स कि 2 इयर्स थाहा छैन त्यो चाहिँ होइन।
यहाँ तल्लै हो।
के भन्नु छ तपाईँलाई?
छैन छैन, कहानी मात्र छ।
छैन। हाम्रो दिपना से हेलो।
ल welcome छ है, welcome छ ल।
हिजो कम्प्युटर गायब भयो भने कहाँ गयो भने मान्छे थाहै छैन।
सङ्घर्षले बाँच्यो रक्सी भयो न, मामालाई रक्सी देऊ त। कहाँ छ नि मामाहरू? गायिका रहेछ क्या हो भन्ने चिनिने मौका पाएँ।
अति नै बवाल गायिका हुनुहुन्छ भन्छ, अति नै मनपर्छ मलाई पनि।
धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजकप्रति, सबैजनालाई जति पनि मलाई सम्झेर बोलाउनु भएको छ उहाँलाई पनि अझै धेरै धेरै झन् हृदयदेखि नै सम्मान गर्न चाहन्छु।
आज भेट हुने मौका फर्स्ट टाइम हो मेरो भेट पनि। अनि यहाँ ढोरपाटनवासीहरूको चाहिँ रमाइलो माहौल मेलाको बेलामा होइन, दर्शकहरूले पनि अति नै साथ दिइरहनु भएको छ। सबैजना छाता ओढेर पानी परेको बेला पनि, यति ठुलो पानी परेको छ र पनि साथ दिनुभएको छ कि क्या खुसी लाग्ने।
र अझ यो यानी माया जब बेलुका बेलुका हुँदै गयो भने त हाम्रो पञ्चे बाजा पनि छ।
ढोरपाटन पहिला नै चिसो ठाउँ, पानी परेको बेला झन् चिसो, त्यही माथि दर्शकहरूको माया अति नै खुसी।
पञ्चे बाजामा मायाली सुन्न चाहनुहुन्छ कोही हुनुहुन्छ त?
ढोरपाटनको माया चाहिँ एकदमै धेरै छ है।
एकदमै मायाली।
बहिनीहरू हुनुहुन्छ होइन, बाछी गाउँको, बाछी गाउँ होइन, बहिनीहरूसँग पनि भेट भयो। Thank you so much हजुरहरूलाई है। ल भाइ हुन्छ ल। हामीहरू चाहिँ आजको मेला भ्याएर जाँदैछौँ है घरतिर। अनि अरू गाडीहरू छैन, त्यही भएर सबैजना गाउँको मान्छेहरूलाई अब हिँड्न चाहिँ अलिकति गाह्रो हुन्छ, त्यही भएर चाहिँ सबैजनालाई बोकेर होइन जाने एकै ठाउँ हो जाने भन्ने तरिकाले अब सबैजना बोकेर जाँदैछन्। मैले चाहिँ हेलमेट लगाइरहेको छु। त्यो चिसो छ यहाँनिर चाहिँ, यस्तो कुहिरो लागिरहेछ। यो सबै खोला तर्यो कि यो खोला चाहिँ हामीहरू भर्खर चाहिँ बहिनीहरूलाई खोला तारेर मेलामा जाँदैछौँ। छिटो छिटो छिटो, सब भिज्यो यार, फोन मात्रै जोगायो होइन भेना। खोला तर्ने बेला अलिक पर हेर्नु है, आँखा रिङ्गाउँछ, अलिक पर हेर्नुपर्छ। गाडी भर्खरै गाडी आएछ फेरि यार, तर तर्दैन होला यसमा। आयो आयो ल अङ्कल आउनु न। यो चाहिँ कल्याण दाई पनि आउनु भएको छ है, हाम्रो यो ढोरपाटनको मेयर, कार्यवाहक मेयर चाहिँ उहाँ पनि आउनु भएको छ। गाडी छ तर चाहिँ यो तर्दैन होला। यो खोला चाहिँ पहिला उता थियो, अहिले पानी परेर खोला यता आएछ कि, अति नै गाह्रो। लग्ला है लग्ला।
त्यस्तै गरी यतिखेर हामी कपिल भाइलाई सम्मान गर्न गइरहेका छौँ। यसपछि लगतै यहाँहरू बिचमा अगाडि मायाली भाकामा लाइभ दोहोरी मार्फत यहाँलाई सांस्कृतिक कार्यक्रममा मनोरञ्जन दिन गइरहेका छौँ।
ल देखाइदियो, सो गरिदेऊ न।
कति धेरै फलेको त है
यो बाँक्यो के हो फेरि यो हो?
बाघो सागहरू, यो
यो खाने नि सर्पको जस्तो, कोप्रा सर्पको जस्तो किन यो?
खाने हो, मिठो हुन्छ नि फेरि।
मिठो हुन्छ अरे। यस्तो रे टोकामा कस्तो हुन्छ?
ल कछ
मिठो छ।
अहिले चाहिँ यहाँ स्याउ चाहिँ अलिकति कम भएर के अरे पानी परेन नि त पहिला, त्यही भएर बेमौसमी भएको छ कि ढोरपाटनमा।
त्यही भएर यो यहाँ मात्र रहेछ कि तिस्याउ भएको है।
धेरै रहेछ कि यहाँ त।
यो मात्र के हेर न, यो बुटा मात्र,
अरू ठाउँ यस्तो फलेको छैन नि, कति फले आमा है।
अरू बुटा पनि छैन नि।
मिठो रहेछ अङ्कल।
मिठो रहेछ नि, मैले अमिलो मात्र भनेको त्यतिकै। अलिक ठुलो झन् मिठो छ अरे।
यता हेर्नु न, यति धेरै छ कि स्याउ आमामा। तर ढोरपाटन अब खन्ने बेला
हालेको बुटा त मरे खान्छ दिपु भयो। स्याउभरि सबै भइभरि झरे खान्छ हो।
भुइँभरि छ
कसरी झऱ्यो नि यसरी हावाले?
हावा। ढोरपाटनमा अरू ठाउँ यस्तो स्याउ मैले देखाएको छैन अङ्कल यार, यति झोटै फलेको आमामा।
यही बुटा मात्र के हेर न, अरू हेर न, यत्रो बुटा पनि फलेको छैन।
हेर्नु त यहाँ यस्तो धेरै फलेको।
दामी अझ ठुल्ठुलो मिठो खान्थ्यो। हामी सानो टोक्यो नि होइन, नजिकको भएर अहिले खानुपर्छ।
नजिक भएर अहिले हामीलाई
यो बुटामा त हेर नि कति खानु।
एउटा छ यहाँमा, ए होइन यहाँ रहेछ यहाँ। हामी चाहिँ अब ब्याक टु होम है, घर जानु लाग्यो। मेला सेला भ्याइयो अनि अति नै चिसो भयो भने त गाह्रो भयो। हुन्छ ल बस्नुहोस् है, ल बस्नुहोस् राम्रोसँग। हुन्छ हुन्छ ल ल। जाने गऱ्यो भेनार म भेनाजु चाहिँ हेलमेट चाहिँ मलाई माया गरेर दिनुभयो है, आफूले नलाउने रे। बल्ल बल्ल झर्ला होइन अङ्कल। त्यो छ बाटो अहिले एकदमै बिग्रिरहेको छ बाटो है यतातिर। भिडियो खिच्दा फेरि राम्रै चलाउँछन् के भेनाले। यस्तो छ बाटोको हालत, यो सबै खोला यता आएर लैदियो कि बाटो। जिन्दगी सरर मोटर गाडीमा। पहिला चाहिँ बाटो यहाँनिर थियो, अहिले त्यो खोला यता आएछ। कस्तो छ राजु बाटो? ए बाइक जान्न, बाइक तानेर नि जान्न? कहाँनिरको बाटो? बाटो चाहिँ जाने बनाएको छ बिस्तारै। ए यो बाटैमा खोलो हिँडेको छ त यार है। पहिला चाहिँ यहीँनिर बस्ती बोकाएको थियो, यो घर चाहिँ बाँकी थियो। अहिले फेरि यहीमा खोलो आएछ क्या, यो बाटो ठ्याक्कै बाटोनिर खोलो आएको छ क्या, घरको छेउमै आएको छ। बस्ती ठुलो बस्ती बगाएको पहिला चाहिँ यो ठाउँमा बुबाङको, अहिले पनि आएछ खोलो। बिस्तार उठा उठा उठा, त्यो ढुङ्गाले फाल्दियो। कुरा गरेको हो। यो पनि बाटो बोकाइसक्यो यहाँको आधा बाटो। बाटो चाहिँ बन्छ होला यो ढोरपाटनको, तर कस्तो हुन्छ कन्डिसन थाहा छैन है। हामी चाहिँ नयाँ बाटो आएको छ, उता बाटो बन्द छ, त्यही भएर यो गाउँको बाटो अति नै चिप्लो रहेछ के। फर्स्ट टाइम आएको म यो गाउँमा फेरि। यो गाउँको नाम के रे? खै के भन्छ गाउँको नाम चाहिँ थाहा छैन है। अब यहाँबाट घुमेर तल झर्ने, उताबाट बाटो छैन, खुल्छ कि कहिलेसम्म खुल्छ है बाटो। धेरैजना साथीहरू तल अलपत्र परेर बसेको छ, योबाट बाइक मात्र जान्छ, गाडी जाँदैन फेरि। सोलो सोलो कता त्यो पनि हुन्छ, त्यो खोला यता हाल अनि जाम के। उस यहीँ राख्नु अब, राख अब। अब यो खोलालाई चाहिँ यता हाल्नु पर्यो के, खोला यता हालेर चाहिँ जानुपर्ने कुरा छ। खोला ठुलो छ यार, के गरे हो के गरे यार। बिस्तारै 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 उता झर्ला यार। हेटमा लग्यो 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 लग्यो। त्यो खोलो छ अनि गरे बिना यहाँ यहाँ।
यस्तो ठाउँमा फर्स्ट टाइम आएको नि म यार। हजुर, यो बाटो होइन होला कि? यो बाटो त उहाँ गएको छ त माथि यार। बाटो भुल्यो बाटो। यो बाटो त माथि गएको त। फेरि बाटो भुल्ने नि, यस्तो राम्रो ठाउँ भुल्यो कि। भेनालाई 1 2 3। पछाडि नलगाउन खाल्टो छ के? दामी ठाउँहरू रहेछ नि यता घरहरू, कति पुरानो पुरानो घरहरू। बबाल हेलो ब्रो। ए यो ल गयो। आइयोमा कहाँ आयो है? आमामा यस्तो छ अनि बाटो पनि। अलिकति चाउचाउ नखाएको भएर नसकिने के। बिस्तारै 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 उँभो अलि हानौँला यार मलाई। ल आउनु अङ्कल बिस्तारै। यो त गाडी हिँड्ने बाटो नै होइन नि, होइन मान्छे गोरेटो बाटो हो। ल आउनु अङ्कल। कस्तो छ यार बाटो। ल हिँड्नु अब यहाँ खत्केरा रहेछ अङ्कल, यहाँ त खत्केरा। ओहो डेन्जर छ यार। बिस्तारै बिस्तारै, सकिन्छ सकिन्न। यही हो दिदी, यस्तो रहेछ त बाटो त नि है। बाइकहरू गइरहेछ बाटो, गएको छन् बाइकहरू। ए म झार्छु है बाइक, म झार्छु। ल झऱ्यो झऱ्यो, पुग्नु पर्ने चाहिँ त्यहाँनिर हो। यस्तो रहेछ कि यहाँ त थाहै थिएन। ल यस्तो बाटो आयो यार। होइन बिस्तारै।
हाम्रो मामु
बाबा
यो नयाँ ड्राइभर है,
खिच्दै जाने होइन भने यार।
फेरि पल्टायो भने गाह्रो हुन्छ फेरि पनि होइन, नपल्टाउनुको लागि भनिरहेको छु।
अब चाहिँ घर पुग्दैछ म 4-5 दिनपछि बल्ल।
आज बल्ल।